Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ ब्याङ्कतिर। ब्याङ्कतिर जाँदा जाँदै पनि एउटा राम्रो नेपाली रेस्टुरेन्ट छ। रेस्टुरेन्टमा खाजासाजा पनि खानुपर्छ भनेर हामी चाहिँ गइरहेको छौँ। अनि जाँदै गर्दाखेरिको यो ब्युटिफुल नजारा हेर्दै पनि हामी गइरहेको छौँ। तपाईँ पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो। यो ठाउँमा चाहिँ धेरै सुविधाहरू पनि रहेको छ। यहाँनिर ट्रेन स्टेसन, ब्याङ्कहरू सबै कुराहरू एकै ठाउँमा पाइन्छ। अनि फाइनल्ली पैसा सैसा पठाएर पनि टक्क हामी मलतिर छिर्यौँ। मलमा चाहिँ अब हामी सपिङहरू गर्छौँ। अब पैसा पठाएको भिडियो चाहिँ मैले हालिनँ, ब्याङ्कमा फोटो भिडियो खिच्नलाई अलाउ छैन, त्यही भएर त्यो मनाइ छ, खिच्नु पाइँदैन। त्यो सबैलाई थाहा नै होला। त्यही भएर हामी चाहिँ अहिले मलमा छिर्यौँ। यहाँनिर थोरै सपिङ गरेर हामी चाहिँ अब नेपाली रेस्टुरेन्टमा खाजा खान जान्छौँ। नेपाली खानाहरूले तपाईँहरूलाई कतिको मनपर्छ हेर्दै जानु होला, कस्तो राम्रो खाना पाउँछ कस्तो पाउँदैन तपाईँले हेरेर तपाईँहरू पनि आउन सक्नुहुन्छ, खान सक्नुहुन्छ। अनि यो मार्केटमा चाहिँ विशेष अफर पनि चलिरहेको छ। यहाँनिर मोबाइल, घडीहरू, अनेक कपडाहरू, अनेक इत्यादि लिएर विशेष अफरको सामानहरू सेल भइरहेको रहेछ। हामी पनि हल्का हल्का हेरेर चाहिँ हामी अब होटलतिर जाने प्लान गर्छौँ। हामीले अब होटलतिर टक्क गएर पेट पूजा गर्नु पर्यो भनेर चाहिँ टक्क हामी जान कोसिस गरिरहेको। अनि होटलमा आउने बित्तिकै मैले एउटा ऐनामा गएर एउटा भिडियो बनाइहालेँ, किनकि यस्तो भिडियो मलाई एकदम धेरै मनपर्छ। म यस्तो भिडियो चाहिँ टिकटकमा, फेसबुकमा प्रायः जस्तो हाल्ने गर्छु। अनि हाम्रो खाजा पनि आइपुगेको छ, गरमा गरम रोटी। अनि चाहिँ आँखा चिम्लेर यसलाई गम्की गम गम्की गम खाएको छ खाएको छ गरेर यता फर्काएर उता फर्काएर होइन, गम्की गम आँखा चिम्लेर खाने हो क्या। अब चाहिँ होइन, कसैलाई अब हेर्ने नै होइन, कसैलाई देख्ने नै होइन, टक्क खाने, खाएको छ खाएको छ खाएको छ गर्ने, चम्चाले भए पनि हातले भए पनि खाएको खाइ खाएको खाइ गरेर होइन, अब पेट पूजा गर्नु पऱ्यो। पेटमा धेरै किरा परेको छ नि त, त्यही भएर चाहिँ हल्का धेरै पनि भोक लागेको थियो, बिहानदेखि खासै खाएको थिएन केही पनि, त्यही भएर चाहिँ गम्की गम गम्की गम खाएर होइन तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो लोकेसन चाहिँ पुचुङ लेजेन्डामा छ। यहाँनिर नेपाली रेस्टुरेन्ट हो यो होइन, तर खानेकुरा चाहिँ प्रायः नेपाली भन्दा पनि यो यहीँको देशको खानेकुराहरू मिक्स गरेर बनाएको रहेछ। खासै नेपाली फ्लेभर त आएन, तै पनि मिठो छ, एकदमै मिठो छ। भोकको बेला मैले त गम्के गम दाल पनि, अनि त्यो माछाको सुप, अनि कुखुराको सुप, चटनी, अनि यस्तो यस्तो चाहिँ एकदमै धेरै खाइएर आयो। तपाईँ पनि आउन सक्नुहुन्छ गाइस। हस् त, मेरो यो नयाँ युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर धेरै धेरै माया गरिदिनु होला, किनभने म टिकटक, फेसबुक, युट्युबतिर भिडियो पोस्ट गरिरहेको हुन्छु, तर मेरो भिडियो हेर्ने मान्छे चाहिँ प्रायः कोही हुँदैन। त्यही भएर चाहिँ मेरो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। जय नेपाल।